अलिकति स्थानीय स्तरको विकासको बारेमा, यहाँको जनजीविकाको बारेमा, जनजीवनको बारेमा थोरै चर्चा गरौँ न। जस्तो मैले कार्यक्रमको सुरुवातीमै भने, यहाँ नेट इन्टरनेटको पहुँच कम छ, सम्भवतः चाहिँ यहाँ फोन पनि राम्रोसँग लाग्दैन होइन। सूचना प्रदानको लागि, सूचना लिनको लागि, सूचना दिनको लागि त्यति राम्रो यहाँ चाहिँ त्यो सूचनाको भिजिबिलिटी छैन, नेटको भिजिबिलिटी छैन होइन। अब यो अवस्था यहाँको मानिसहरूले यो खालको चाहिँ जनजीवन चलिरहेको छ होइन। अब के लाग्छ सुवासजी, अलिकति यसको बारेमा यहाँको स्थानीय जनताहरूको जनजीविकाको सवालको बारेमा चर्चा गरौँ न।
अर्को कुरा एकदम महत्त्वपूर्ण कुरा क्वेसन राख्नुभयो, यो चाहिँ किन भन्दाखेरि एकदम इम्पोर्टेन्ट क्वेसन हो।
हो
हाम्रो यो भोटखोला चाहिँ सङ्खुवासभाको चाहिँ अलिकति दुर्गम क्षेत्र, सङ्खुवासभाको चाहिँ कर्णाली भेग जस्तो कि हाम्रो यो चाहिँ चिनसँग सिमाना जोडिएको ठाउँ, अनि जिल्लाले पनि हेपेको जस्तो ठाउँ, अर्को कुरा केन्द्रले आँखा नपरेको ठाउँ, त्यस्तो छ।
हो हो
अलिकति सत्य कुरा भन्नै पर्छ, पूर्णप्रसाद माननीय पूर्णप्रसाद राई अलिकति माननीय हुँदाखेरि र माननीय राजेन्द्र गौतमको पाला र केपी ओली प्रधानमन्त्री भएको बेलामा अलिअलि के चाहिँ भए नभए त्योभन्दा अगाडि या त्योभन्दा पछाडि। अहिले हेर्नु तपाईँको कसरी मोटरसाइकल चलेर आउनुभयो। हाम्रो यहाँ गाउँलेले त के भन्यो भने
हो। बिहान आउँदा आउँदै 2 घन्टा 2.5 घन्टा जति चाहिँ म पनि फोन बिना सूचना भएँ होइन बिचमा।
अनि त्यो बाटोहरूमा नि यहाँ हाम्रो गाउँलेले पनि त्यो ठेकदारलाई जनकारबाहीको लागि जानुपर्छ भन्ने कुराहरू यहाँ आयो। अहिले त्यसरी नजाउँ, अब माथि काम भइरहेको होला भनेर मैले पटक पटक सम्झाएँ, तर एक दिन गाउँले जान पनि बेर लाउँदैन त्यो अवस्था छ। अर्को कुरा मैले स्थानीय सरकारलाई धेरै म स्थानीय सरकारको गाउँपालिकाको प्रमुख कुनै जिम्मेवारको मान्छे त होइन, म तपाईँ जस्तै पब्लिक यहाँको जनता हो।
हो
तर मैले पटक पटक भने अब यो टावरको विषयमा स्थायी समाधान के छ, लु यो त्यो गर्नु, अरू केही नगरे पनि यो काम गर्नु पऱ्यो प्रमुखजी भनेर मैले गाउँपालिका प्रमुखलाई पटक पटक भनेको।
हो
अब यो विषयमा के भइरहेछ म आफै पनि अनभिज्ञ छु, किनकि म पनि पब्लिक हो, म पनि गरी खाने मान्छे, सबै त्यो कुरा चासो राख्नु पनि भएन। तर मैले बेला बेला पटक पटक राखेको बेला मैले भनिरहेको छु। अनि यहाँको गाउँपालिका अफिसहरूमा नि म बेला बेला गएर अब दुई तिहाईको सरकार छ, अहिले एमालेको सरकार छ, यो बेलामा नै हामीले गर्न सकेन भने अब गर्न सक्ने अवस्था हुँदैन है भनेर मैले बेला बेला सल्लाह मैले दिने ठाउँमा कुनै कसर बाँकी राखेको छैन। र पनि अर्को कुरा चाहिँ के छ भने अब यो क्षेत्र भनेको सानो गाउँपालिकाको दृष्टिकोणले राज्यले जिल्लाले हेरेको ठाउँ, बजेट
हो। बजेट कम आउनु।
कम आउने अनि बजेट पनि एकदम हेपिएर पिल्सिएर आउने क्या।
हो
अब तपाईँलाई एउटा कुरा भन्छु, अहिले हाम्रै माननीय छ होइन केन्द्रमा, अनि अब अनि प्रदेशमा पनि छ, ल एमालेको छ दुईमा, अब एकमा त हाम्रो छैन भनौँ।
हो हो हो। प्रतिनिधि सभा सदस्य माननीय अर्जुन कार्की। हो।
अब तिनीहरूले पनि यसो हेर्छु, अब उनीहरूले नि के चाहिँ गरोस् त, अब उसको जिल्ला पो हेर्ने कि। तर अब अलिकति यहाँ चाहिँ के छ भने अलिकति अहिलेसम्म सिरियसली यहाँ गरेको देखेको पालो भने मैले अघि हजुरलाई नाम लिएँ। अनि यो इन्टरनेटको समस्या चाहिँ अहिले स्थायी रूपमा समाधान चाहिँ मैले अब त्यो चेपुवाको बत्ती के छ अब त्यो पुग्यो पुगेन, अब त्योबाट समाधान गर्नु नभए अब पानी खट्टा के छ तेल पुऱ्याएर हुन्छ, एकचोटि त तेल पनि बोकेर पुऱ्यायो, म के के चलायो।
हो।
यहाँ समस्या चाहिँ एकदम दुःख लाग्दो कुरा चाहिँ तपाईँ र मेरो सेम हो क्या, किन भन्दाखेरि यहाँ 4G गुटुक चल्छ, टावर छ भने नेट इन्टरनेट चल्छ।
फोनको समस्या। हो।
अर्को कुरा अब यहाँ त्यो टावर मात्रै 24 घन्टा भइदियो भने यहाँ सेवा सुविधा त्योभन्दा ठुलो अरू केही हुन सक्दैन। यहाँ चाहिँ के छ भने इमर्जेन्सी परिरहेको हुन्छ, अस्तितिर अब नेट गाउँपालिकाले नेट छ कि छैन, गाउँपालिकाको नेट पनि छैन। म आफैलाई पनि त्यस्तो समस्या पऱ्यो क्या, गाउँपालिकाको नेट पनि छैन, बिग्रेछ, पछि बनाउनु गयो, टावर पनि छैन। अनि कतिपय चिज चाहिँ
त्यही त, एउटा टावरले काम गरेन अर्को ठाउँ पनि त्यो टावर कनेक्सन गर्यो भने कम्तीमा त्यो टावरमा विद्युत पुगेको छ भने होइन, एउटा ठाउँमा बिग्रियो भने अर्को ठाउँले त काम दिन्छ नि त, प्रोटेस्ट गर्छ नि त।
तर स्पष्ट भन्दाखेरि गर्न सक्ने क्षमता हुने र सरकार र सत्तामा हुनेहरूले मैले पटक पटक हामीले भन्ने सल्लाह दिने हो, गर्नुपर्ने उहाँहरूले हो, हाम्रो हातमा केही छैन, हामीले सल्लाह दिने हो।
हो।
हाम्रो डट पनि चल्दैन, हाम्रो मुख मात्रै चल्ने हो।
अब हामीले जति सुझाव सल्लाह दिनुपर्ने ठाउँमा मैले दिएकै छु, तर एकदम दुःखदायी छ यो 24 घन्टा टावर नेट नहुनु भने। एकदम भोटखोलावासीलाई दुःख छ, पीडा छ। यहाँ भनेको अब भने जस्तो अहिले तपाईँ अब रोड पुग्यो भने चाहिँ गाडी घोडा कुद्दैन, हिँडेर आउनुपर्छ।
हो हो
मान्छे यहाँ पेटै बिरामी भयो भने, अहिले हटियाकै मान्छे बिरामी भयो भने पनि हामीले पहिला त नुमसम्म हिलेसम्म बोकेर पुऱ्याएको छु होइन, सिम्मासम्म।
हो हो
तर अहिले पनि अब आजभोलि मान्छे पेटै बिरामी भयो भने कि हेली चार्टर गर्नु पऱ्यो कि अहिले पनि त्यो दुःख छ क्या, कि वरुणसम्म मान्छेले स्टेजमा बोकेर लगेर पुऱ्याउनु पर्ने अवस्था छ।
हो। होइन, यो बाटो अब राष्ट्रिय गौरवको आयोजना उत्तर दक्षिण कोशी राजमार्ग होइन, अलिकति हामीले भिजिट गर्दै गर्दाखेरि जहाँ हामी भोटखोला गाउँपालिका लागिसकेपछि अझै चाहिँ भन्नुहुन्छ भने वरुण नदी तरेर आइसकेपछि त्यहाँबाट यताको चाहिँ बाटोको अवस्था एकदमै नाजुक देखियो कि होइन।
त्यस्तो
तपाईँले भने जस्तै सामान्य यहाँ बिरामी परियो भने, कुनै चाहिँ सुत्केरीलाई चाहिँ अस्पताल लानु पर्यो भने बाटोको समस्या छैन, बाटोको कनेक्टिभिटी छैन, टुटेको छ। अब निर्माण व्यवसायले काम पनि गरिरहेको छ, किन ढिला सुस्ताइ गरिरहेको हो कि यसमा स्थानीय सरकारले राम्रोसँग चासो दिन नसकेको अवस्था हो कि यहाँको चाहिँ स्थानीय सरकारवालाहरूले पनि त्यसमा ध्यान नपुऱ्याएको हो कि के हो, अलिकति यसबारेमा राखौँ न।
अहिले अस्ति हाम्रो गाउँपालिका प्रमुखले पनि ठेकदारलाई फोन गर्यो होइन, अब उहाँले बनाउँछु भनेर या अहिले मिसिन माथि राखे जस्तो गरेर काम गरेर जस्तो भइरहेछ। अब एक दिन हामी सल्लाह गर्छु भनेर हामी लागेकै छौँ। पहिलो कुरा चाहिँ के छ भने म तपाईँको यो मिडिया मार्फत, मेरो प्रिय साथी पनि कमरेड पनि तपाईँ मित्र पनि, तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने अहिलेको सरकारले यति संविधान संशोधन गर्नु पर्यो भने यो ठेकदारलाई कि अब समयमा काम गरेन भने कि जनकारवाही गर्ने, कि जेल हाल्ने होइन, कि यो म्याद नथप्ने, कति वर्षसम्ममा बनिन्छ त ट्याक्क इस्टिमेट गर्ने होइन, त्यो भित्र बनाउन सकेन भने ठेक्का क्यान्सल गर्ने, त्यो नीति संशोधन गर्न आवश्यक देखिन्छ।
हो। हो।
नभए यो बालेनकै सरकार, बालेनकै बाउको सरकार आए पनि कर्मचारीले टेर्दैन, ठेकदारले टेर्दैन। अब यो ठेकदारलाई कसरी झुन्डाएर कारवाही गर्ने त्यो नीति चाहिँ संशोधन गर्न आवश्यक देखिन्छ क्या। अब यो बाटो 5 वर्ष 10, अब त्यो वरुणको पुलमा मैले एकचोटि फोन गरेर थर्काएँ, हुन्छ गर्छु भन्छ, हुन्छ गर्छु भन्दा भन्दा भन्दै बल्ल बल्ल अहिले त्यो वरुणको पुल त बन्यो, त्यहाँ काम सकेको छैन नि, तपाईँले हेर्नुभयो कि भएन, त्यस्तो छ क्या लापरवाही।
बन्यो, अझै सकेको छैन, सम्पन्न भइसकेको छैन। हो
अब त्यो कुन अब कसले हेर्ने हो त्यहाँ, कसले अनुगमन गर्ने हो, तर यहाँको स्थानीय सरकारहरू पनि के हेरिरहेछ त्यहाँ। के छ भने त्यो पुलको पनि अहिले फाइनल भएको छैन, किन त्यो कतिको लिमिटले त्यो सरसफाइ गर्नु के अरे त्यो प्लास्टर गर्नुपर्ने हो, अनि कतिको लिमिटमा त्यहाँ बनाउनु पर्ने, के गर्नुपर्ने, गाडी त कुद्न थालिसक्यो, तर त्यहाँ त्यो पनि अहिले फाइनल भएको छैन, वरुणकै पुल फाइनल भएको छैन।
हो
त्यो अवस्थामा यो रोडको त्यो गर्छ भने त पुरै यो ठेकदारको बानी चाहिँ के हुँदो रहेछ भने एकचोटि थर्काएपछि चाहिँ एउटा मिसिन र एकजना मान्छे ठ्याक्क पठाइदिने, खनेको जस्तो यसो कडाको जस्तो मिसिन तेर्साइदिने, अनि 2 दिन 3 दिन टक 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 गर्छ, टाप दिन्छ, अनि एकैचोटि 1 वर्ष 2 वर्षपछि आएर बनाउने गतिविधि भइरहेको छ क्या।
हो।
अब यसलाई के जनकारवाही नै गर्नु पर्यो,
निर्माण व्यवसायको पनि अलिकति लापरवाही देखियो, ठुलो लापरवाही देखियो एउटा।
ठुलो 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 लापरवाही होइन गदार हो कि, ठुलो गदार भयो।
निर्माण व्यवसायले जुन रूपमा जुन समयमा काम गर्नुपर्थ्यो त्यो काम गरेन होइन।
छैन छैन त्यो ठिकै।
यसको चाहिँ नीति नियम नै फितलो भयो भने लाग्छ होइन।
संशोधन पित्तलो चाहिँ यसलाई संशोधन गर्नुपर्छ यो नयाँ सरकार।
सरकारले नीति नियम कडा बनाएर निर्माण व्यवसायीहरूलाई त्यो कानुन बमोजिम काम गर्न लाउने भने बन्छ भन्ने लाग्छ होइन।
बन्छ होइन, बन्छ, तर एउटा यस्तो नीति निर्माणको तहमा पनि अब यो कुरा पुग्छ पुग्दैन होइन। तर हाम्रो देश अहिलेसम्म तपाईँलाई मैले अब दुई तिनवटा कुरा गर्छु। पहिलो नम्बर माफिया, दोस्रो नम्बर बिचौलिया, अनि ठेकदार, अनि यो विदेशी हस्तक्षेप, यो विविध कारणले हाम्रो देशको विकास भइरहेको छैन क्या।
हो। विदेशी हस्तक्षेप।
अब बालेनको सरकारले कति गर्न दिन्छ मलाई आश चाहिँ छैन होइन, कति गर्न दिन्छ दिँदैन मलाई थाहा छैन। आश चाहिँ अहिले मैले बालेनको सरकारप्रति पनि आश छैन। अब हाम्रो देशै विदेशीको गोटीमा चल्ने देश हो होइन, त्यो पनि अब सबैले हेपेको, विश्वले संसारले हेपिएको देश हो, र पनि हामी यही देशमा बाँचे होइन यस्तो हो। तर इच्छा शक्ति चाहिँ हुनुपर्छ है सरकारमा पुगेको प्रधानमन्त्रीहरू, जस्तै ठेकदार पनि एउटा जिम्मेवार हो नि, जिम्मेवार मान्छेको पनि इच्छा शक्ति चाहिँ हुनुपर्छ, मैले यो टाइममा यसरी गर्छु।
हो।
जस्तै अहिलेको सरकारले पनि पहिलाको सरकारले त नसकेरै यो अवस्था आएको, तर अहिलेको सरकारले पनि नेपालमा जति स्रोत साधन र बजेट छ नि त्यसलाई यो ठेकदारी सिस्टमलाई अलिकति नीति फेरबदल गरेर जति स्रोत साधन बजेट छ त्यसलाई सही ठाउँमा सदुपयोग भयो भने हाम्रो देशको विकास हुनमा कसैले रोक्दैन जस्तो लाग्छ।
हो।
तर हाम्रो देशमा जति स्रोत साधन बजेट छ तर सही ठाउँमा सदुपयोग चाहिँ हुनु पऱ्यो क्या। यहाँ के छ भने अब एउटा कुरा, एउटा बजेट ल सरकारबाट आउँछ, आएपछि एउटा ठेकदारको हातमा पर्छ, ठेकदारले अर्को पेटी ठेकदारको हातमा पर्छ, पेटी ठेकदारले अर्को पेटी ठेकदारलाई दिन्छ, त्यसरी बिग्रिरहेको छ क्या।
हो हो
अनि कर्मचारीलाई ल है म्याद थपिदिनु पऱ्यो भनेर त्यहाँ अलिकति अहिले भ्रष्टाचारले नै हो क्या देश।
हो। मैले कुनै पनि योजनाको ठेक्का लाग्दै गर्दाखेरि त्यहाँबाट सुरु हुन्छ क्या। जस्तो चाहिँ कुनै पनि निर्माण व्यवसायीले टेन्डर पार्दै गर्दाखेरि उसले कम रेटमा पार्ने होइन, त्यहाँनिर चाहिँ कसले कममा पार्छ त्यसमा मात्रै पर्ने हुन्छ होइन। कममा परेपछि फेरि अर्कोलाई दिनु पऱ्यो, त्यसले त्यो निर्माण व्यवसायीले अर्कोलाई दिनु पऱ्यो, अर्कोलाई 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 दिँदाखेरि क्वालिटी लेस पनि एउटा होइन।
एकदम एकदम एकदम।
अनि जुन रूपमा जुन क्वालिटीको काम हुनुपर्थ्यो त्यो काम हुन नसक्ने त्यसरी पनि भयो जस्तो लाग्छ क्या।
अनि यस्तो मेन सिस्टम त्यस्तो छ, मलाई ठेका परेको हुन्छ, मैले त्यो कर्मचारीलाई हाकिमलाई अलिकति पैसा दिएर मुख बुझाइसकेको हुन्छ, मैले गर्न सक्दैन, म भ्याउँदैन, मेरो 3-4 तिर ठेका हुन्छ, मैले तपाईँलाई दिन्छु कि तपाईँले फेरि अर्को ठेकदारलाई दिन्छ, त्यसरी बिग्रेको छ। अनि अन्तिममा तल रोडमा साँच्चै काम गर्ने मजदुरलाई चाहिँ पैसा पाएको हुँदैन। 4 महिना 5 महिना हाम्रो यो सडकमा यो रोडमा देख्छु 4 महिना 5 महिना सडकमा काम गरेको मजदुरलाई आफ्नो ज्याला मजदुरी पैसा पाएको छैन क्या, त्यस्तो रेकर्ड छ। अन्तिममा तल रोडमा पुगेको रोडमा काम गर्ने मजदुरलाई त्यसलाई पाओस् न पैसा। जस्तै म ठेकदार भएपछि मैले बनाउने आफूलाई नै अब घाटा नाफा आफ्नो ठाउँमा छ, तर तल मजदुरीलाई त पैसा पुऱ्याउनु पर्छ नि, त्यो ज्याला मजदुरीलाई पनि त्यो पैसा पुगेको छैन क्या, बिचैमा हराएको छ क्या पैसा। त्यो बिचैमा हराउने बानीले गर्दाखेरि अहिलेसम्म देशको विकास भएको नहुनुको कारण चाहिँ यो छ मुख्य।
म कार्यक्रमको अन्त्यमा पनि आएँ होइन, तपाईँसँग मैले यो प्रश्न गर्नु उपयुक्त ठाने होइन। अब स्थानीय सरकार आयो होइन, तपाईँहरूले भने जस्तै गाउँ गाउँमा सिंहदरबार आइसक्यो, तर सिंहदरबारको नाममा यसलाई चाहिँ अलिकति दुरुपयोग गरियो, उपयोग भन्दा पनि दुरुपयोग गरियो। जसरी स्थानीय सरकारमा आउने बजेटहरूलाई चाहिँ नागरिक स्तरबाट पनि यसलाई राम्रोसँग निगरानी राखिएन भन्ने केही आरोपहरू छ। जस्तो कुनै पनि योजना पारियो, त्यो योजना त्यहाँ स्थानीय सरकारको सञ्चालक, योजना समिति होइन, नागरिकहरू आफै पनि मिलेर कागजमा योजना सम्पन्न गर्ने, तर जहाँ काम हुनुपर्थ्यो त्यो कामै बिना योजना सम्पन्न गरेर अनि चाहिँ सरकारी बजेटको दुरुपयोग गरिरहेको कति ठाउँमा त्यो खालको पनि गतिविधि देखियो कि।
छ त्यो छ त्यो
त्यो भोटखोला गाउँपालिकाको सन्दर्भमा कतिको लागू भएको छ, के छ त्यस्तो अवस्था, त्यस्तो घटनाहरू?
होइन। हाम्रो भोटखोला गाउँपालिकामा चाहिँ एकदम महत्त्वपूर्ण कुरा क्वेसन गर्नुभयो। यो हाम्रो भोटखोला गाउँ
होइन, केही केही साथीहरूले सञ्चार माध्यममा ल्याइदिनु पर्यो भन्ने कुरा पनि कुरा आएको छ, भोटखोला गाउँपालिका पनि यो खालको गतिविधि भएको छ भन्ने कुरा आएको छ कि। त्यसो भए तपाईँ अब युवा नेता पनि होइन, यहाँको सामाजिक विकाससँग भौतिक विकाससँग तपाईँ चासो राख्ने भएकोले मैले यो प्रश्न तपाईँसँग राख्न उपयुक्त ठाने कि।
होइन, यो कुरा म नि एउटा यहाँको जिम्मेवार पार्टीको नेता भइसके पछाडि यति कुरा चाहिँ मैले पनि स्वीकार्नुपर्छ।
हो
यहाँ के छ भने यो तपाईँले भनेको कुरा चाहिँ पक्कै भन्दाखेरि भएको चाहिँ भइरहेको छ। यो चाहिँ हाम्रो गाउँपालिकामा मात्रै होइन, अरू अरू गाउँपालिकामा नगरपालिकामा जहाँ पनि सरकार छ जहाँ पनि छ।
हो, जहाँ जहाँ स्थानीय सरकार भनेको छ।
अब यसलाई सुधार्नलाई यस्तो छ, कर्मचारी मेन चाहिँ यो कर्मचारी तन्त्र हो।
हो
अनि यो कर्मचारी तन्त्रको पहिलो नम्बरमा त्यो कर्मचारी तन्त्रको अन्त्य हुनुपर्छ होइन। हाम्रो जस्तो गाउँपालिकामा त के छ भने एउटा हाकिमले नेता जस्तो काम गरिदिन्छ होइन। अब त्यो हाकिमको गाउँपालिका स्थानीय सरकारको मेन जिम्मेवार कहाँ हुन्छ भन्छ, सबै कर्मचारी भरमा छोडिसके पछाडि त्यसले गर्दा पनि समस्या आएको छ।
हो
तपाईँले अघि धेरै ठाउँमा यो कुरा देख्नु पनि भयो होला, सुन्नु पनि भयो होला।
हो
तर यसलाई मैले भन्नुपर्दाखेरि यो चिज चाहिँ एकदम भइ चाहिँ रहेछ। अब यहाँको पब्लिक चाहिँ खबरदारी गर्नको लागि फेरि खबरदारी गर्न नजान्ने खालको छ होइन, नजान्ने र गर्न जान्दाखेरि पनि अर्कै स्टाइलमा जाइ लाग्ने खालको छ। अब यो अर्कै जनसमुदाय, अर्कै संस्कार संस्कृति होइन भएको ठाउँ हो नि त।
अर्को कुरा स्थानीय सरकारले पनि आफ्नो बजेट सही सदुपयोग गर्ने, त्यसमा अनुगमन गर्ने, अनुगमन गरिसके पछाडि त्यसको सही काम भएछ छैन, भयो भने पैसा भुक्तानी दिने हुन्छ नि त, नीतिमा छ नि त।
हो हो।
त्यो नीतिलाई टेकेर काम गरेको भए चाहिँ अब यो चिज सबै अब असम्भव केही छैन, सम्भव छ। तर यहाँ चाहिँ के छ भने अब स्थानीय सरकारले योजना दिने, अनि वडा स्तरमा समिति बनाउने, अनि अर्को कुरा फेरि बजेट पनि कम आउँछ, अघि मैले तपाईँलाई भने, त्यसले गर्दाखेरि पनि त्यो समस्या चाहिँ त्यो भएर आइरहेछ क्या, आइरहेछ।
बजेटको भोल्युमै सानो छ।
अनि भोल्युम सानो छ, त्यसले गर्दा पनि हो। अर्को कुरा यहाँ चाहिँ के छ भने अहिले बजेट भोल्युम सानोमा उपभोक्ता समितिले काम गर्न छोड्यो कि, किनभने मान्छेको के छ भने आफ्नो त्यो मान्छेको बानी चाहिँ के हुँदो रहेछ भने मैले त्यो काम गरिसकेपछि अलिअलि खानु पाउनुपर्छ है भन्ने एउटा धारणा हुन्छ क्या मान्छेको नि, सिधै नढाँटी भन्नुपर्छ।
हो। 5 लाखको योजना गर्दै गर्दाखेरि 20-30 हजार आयो भने चाहिँ गर्ने हो, आएन भने के गर्ने भन्ने हुन्छ होइन।
के गर्ने भने त्यो चाहिँ मान्छेको मानसिकता चाहिँ त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि तर हाम्रो अहिलेको स्थानीय सरकारमा जति जे जे हुनुपर्ने त्यो नभएकै हो, यो कुरा म स्वीकार्छु। अब यहाँ अलिकति अनुगमन पनि अलिकति जनस्तरबाट व्यवस्थित भएन र जनताबाट पनि पब्लिक जनस्तरबाट पनि खबरदारी चाहिँ बलियो भएन। त्यसले गर्दाखेरि केही गल्ती कमजोरी जनताबाट पनि भएको छ, जनप्रतिनिधि र स्थानीय सरकारबाट पनि भयो होला जस्तो लाग्छ है मलाई चाहिँ।
अन्तिम प्रश्नमा म आएँ, यो प्रश्नसँगै तपाईँसँग म बिदा पनि लिन्छु। जस्तो भोटखोला गाउँपालिका जोड्ने होइन, किमाथाङ्कासम्म जोड्ने यो हाम्रो उत्तर दक्षिण कोशी हाइवे जो त्रिदेशीय सम्बन्ध पनि राख्छ यसले होइन। भोटखोला गाउँपालिकाको हकमा यो सडक निर्माण हुँदै गर्दाखेरि र यो सडकले कति यहाँको स्थानीय उत्पादनको निर्यात आयात दुवैलाई कतिको सहयोग पुग्ने अपेक्षा गर्नुभएको छ यो सडक निर्माण हुँदै गर्दाखेरि?
होइन, यो
कतिको महत्त्वको साथ यो सडकले यहाँका जनताहरूलाई होइन, जनजीविकासँग कतिको जोड्छ भन्ने लाग्छ?
होइन जनजीविकासँग प्रत्यक्ष अब तपाईँलाई भन्नुपर्दा जनजीविकासँग प्रत्यक्ष जोड्ने नै अब तपाईँले भने जस्तो रोड हो, खानेपानी, बिजुली बत्ती होइन, अनि अब त्यही हो प्रत्यक्ष जोड्ने भनेको। अब यो रोड भनेको उत्तर दक्षिण राजमार्ग यो रोड भनेको महत्त्वपूर्ण छ। यहाँ चाहिँ के छ भने जब यो रोड आइसके पछाडि यो जनस्तरमा अलिकति सबै चिज हुने रहेछ क्या, विकास सँगसँगै अलिअलि त्यो उँधो हुन्छ, विनाश त हुन्छ।
हो, विनाश त हुन्छ नै।
तर यो रोडहरू यो उत्तर दक्षिण रोड आइसके पछाडि यहाँको जनस्तर चाहिँ के छ भने यहाँ पहिला के गर्थे भने एक खाटी अथवा दुई खाटीमा मजदुरी गर्थे क्या, धान अथवा कोदो मकै त्यस्तो क्या, एक खाटी दुई खाटीमा मजदुरी गर्थे।
ए अँ, धान ए अँ
अहिले अब गाडी घोडा कुद्न थालेपछि चामल आयो, अनि खाद्यको चामल के अरे दोकानको खाद्यको त्यस्तो चामल खान थाल्यो।
अँ अँ
अहिले त खाद्यको चामल पनि खै, यो खाद्यको चामलको विषयमा म थोरै कुरा राख्छु। यहाँ नआएको 4-5 वर्ष भयो, यो आउँछ आउँदैन मलाई थाहा पनि भएन। पहिला हाम्रो यहाँ हटियाको डिपो थियो, त्यो अहिले आउन छोड्यो, तर त्यो चामल पनि खान छोड्यो क्या यहाँको सबै यो दोकानको अब तलतिरको त्यो चलानी भनौँ न, मिठो मिठो चामल खान थाल्यो।
अँ अँ मिठो चामल आउनु थालेपछि। अँ
होइन, विकास भएको छ, नभएकै चाहिँ होइन, केही भएको छ, तर यसलाई पूर्णता दिने ठाउँ त्यो काम चाहिँ भइरहेको छैन क्या, त्यसले गर्दा समस्या छ।
अँ
तर अब मेरो कुरा चाहिँ के छ भने अब हाम्रो कुरा यो अहिलेको हाम्रो जिल्लाको दुईवटा प्रदेश माननीय र एउटा सङ्घको माननीय, तिनैजनालाई अब तपाईँको मिडिया मार्फत अब किमाथाङ्गासम्म सडक पुऱ्याइदियो भने जसले पुऱ्याइदिन्छ यहाँको जनताको साथ त्यसलाई हुन्छ। अर्को कुरा चाहिँ के छ भने त्यहाँ भन्सार खोल्ने, दुई देशको भन्सार अब पुल, अब यहाँ के छ भने चिनले हामी पुल बनाइदिन्छु भन्सार पनि खोलिदिन्छु भन्छ, फेरि सरकारले स्वीकारेको छैन। फेरि नेपाल सरकार आफै बनाऊ भन्दाखेरि सरकारले बनाउन आँट गर्दैन, बजेट छैन भनेर के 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 भने एउटा सशस्त्रको एउटा सीमा चेकपोस्ट राख्नलाई त कति सङ्घर्ष गर्नु पऱ्यो। त्यस्तो अवस्था छ हाम्रो देशको स्थिति। अब तपाईँ किमाथाङ्गा भ्रमण गर्नु, एकचोटि पारी हेर्नु, हेर्नै नसक्ने विकास हुन्छ हाम्रो। हेर्नु नेपाल अँधेरो न अँधेरो छ। एकचोटि त्यहाँ केपी ओली लगेर हामीले कार्यक्रम बनाएर लगेको देखेँ। अब उसले केपी ओलीले के भन्यो भने उनीहरू छिट्टो कुद्ने ठाउँ छिट्टो कुद्यो, हामी ढिलो कुद्ने ठाउँ ढिलै कुद्नु पर्ला भन्यो।
देशको प्रधानमन्त्रीले त्यस्तो भनिसके पछाडि हाम्रो केही लाग्छ। तर जसले जेसुकै भए पनि अब यहाँको पब्लिक एकदम हाई लेभलको क्षमता बनाइसक्यो क्या। अब कसले गर्छ गर्दैन, गर्ने मान्छेको पक्षमा हिँड्न थालिसक्यो क्या। राजनीतिक चेतनाको हिसाबमा पनि रूपमा पनि जागृत भइसक्यो।
राजनीतिक चेतनाको रूपमा अलिकति धेरै जागृत भयो भन्ने लाग्छ होइन।
किन भन्दाखेरि यसले गर्छ र यसले गर्न सक्नेलाई चाहिँ अगाडि सार्नुपर्छ, गर्न सक्नेलाई फेरि सहयोग गर्नुपर्छ भन्ने कुरामा यहाँको पब्लिकको क्षमता त्यो हाई लेभलमा पुगिसक्यो अहिले, त्यस्तो छ।
शैक्षिक चेतना जागृत भयो भनौँ न।
शैक्षिक चेतनामा जागृत भयो। अब यो यातायातको सुविधा अहिले पनि भने जस्तो छैन।
छैन।
तपाईँले रोडको अवस्था बिजोग छ।
हो हो
यो सडकको डिलाई अस्ति मैले फोन गरेँ, फोन उठाएन। ठेकदारलाई दुई तिनचोटि फोन गरेँ, फोन उठाउँदैन क्या, यिनीहरूको बानी यस्तो छ। अलिकति सल्लाह दिन खोजेको थियो। अहिले पनि अब अन्तिम चरणमा पुग्यो, अब के फोन गर्नु। तर मैले दुई तिनचोटि योभन्दा अगाडि फोन गरिसकेँ। यो ठेकदारको बानी, यो ठुल्ठुला जिम्मेवारी ठाउँमा पुगेको मान्छेहरूको बानी चाहिँ फोन कल डाइभर्टमा राखिदिने, नउठाइदिने, त्यस्तो बानी हुँदो रहेछ, लागेको बानी।
हस् हस्, thank you so much यहाँलाई समय र संवादको लागि।
ल हस्, thank you तपाईँलाई पनि थोरै कुरा राख्ने मौका दिनुभयो मेरै घरमै आएर, अनि हजुरलाई पनि thank you है, Thank you.
हस् हस्, thank you.